हेलो गाइज, नमस्ते। म राज गुरुङ। मेरो नयाँ युट्युब भिडियोमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ म काठमाडौँको सामाखुसीमा रहेको सेफ हस्पिटालिटी पार्टी प्यालेसमा छु। विशेष गरेर आज हाम्रो पल्टन 44 जिआरको वर्तमान कमान अधिकारी कर्नल अमित डी वारङ साहब नेपाल भ्रमणमा आउनुभएको समयमा काठमाडौँको भुपूहरूसँग भेटघाट गर्ने प्रोग्राम छ। भिडियोमा सबै देखाउँदै जाने नै छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, अहिले चाहिँ हाम्रो पल्टनको कमान अधिकारी साहब आउँदै हुनुहुन्छ। सबैजना यहाँ स्वागतका लागि लाइनबद्ध भएर बस्नु भएको छ।
अनर क्याप्टेन चन्द्रमान साहब, उपस्थित सबै साहबहरू र गुरुजी अनि भाइहरू सबैलाई म सुबेदार एन्ड अनर सुबेदार मेजर कृष्ण गुरुङको तर्फबाट धेरै धेरै जय गुरु। र हामी सबै मान्डाले बटालियन काठमाडौँबाट एकमुष्ट हाम्रो कर्नल डी वारङ साहबलाई welcome अनि स्वागत छ र साथसाथमा धेरै ठुलो जय गोरख, स्पेसल जय गोरख। र आज हामीलाई सबैलाई थाहै छ कि हाम्रो कर्नल साहब, सिओ साहब नेपाल भिजिटको दौरानमा जस्तै बुटवल, चितवन, पोखरा हुँदै काठमाडौँमा पनि हामी मान्डाले परिवारलाई भेट्नुको लागि साहबले एउटा भनौँ शारीरिक दुःख गरेर यहाँ आइसक्नु भएको छ, आइपुग्नु भएको छ, जसले गर्दा हामीलाई धेरै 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 खुसी लागेको छ र हाम्रो तर्फबाट साहबलाई यसबारेमा फेरि ठुलो स्वागत छ। साहबहरूको बारेमा धेरै सुनिबस्थेँ, जेसी साहबहरूको बारेमा पनि सुनिबस्थेँ, ओआर भाइहरूको बारेमा पनि सुनिबस्थेँ। र साहबले आउने साथै सबभन्दा पहिला घातक टिममा संलग्न हुनुभयो, जसलाई घातक टिमलाई बलियो बनाउनु भयो। त्यसपछि कम्पनी कमान्डर ड्युटीमा गर्नुभयो। त्यसपछि बाहिर आफ्नो टर्नमा जानु पनि पर्छ फेरि बाहिर, जस्तै हामी जान्छौँ एआई भनौँ, त्यस्तोमा साहबले जानुभयो। जहाँ जानुभयो त्यहाँ एउटा राम्रो राम्रो पोइन्टहरू धेरै राम्रो गरेर आउनुभयो। स्पेसली नर्दर्न कमान्डमा मेरो ख्यालमा धेरै राम्रो काम गरेर आउनुभयो र गर्दा गर्दै गर्दै अहिले साहब हाम्रो मान्डाले बटालियनको कमान्डिङ अफसर यानि कि बटालियनको एउटा पिताजीको रूपमा साहबले सेवा गर्दै हुनुहुन्छ। पहिला welcome गरेर फेरि एउटा मायाको चिनो प्रदान गर्छौँ। आशा छ साहबले पक्का पनि ग्रहण गर्नुहुन्छ। ताली।
यति भ्रमण लगाउनु भयो, तपाईँको धेरै धेरै धन्यवाद। पल्टनको बाजा आइदिनु भयो हामीले चाहेर धेरै धेरै तपाईँको माया छ हामीलाई धेरै। तपाईँ पल्टनको कमान्ड हुनुभएछ र म पनि पल्टनको कमान्ड पाएको तपाईँलाई धन्यवाद।
धेरै धेरै बधाई छ सर, पल्टनको इन्टरभ्यू हुनुभएकोमा सम्बन्ध यहाँ खुसी भएर आइसकेको छ।
हजुर,
धेरै धेरै बधाई छ तपाईँलाई है।
देवर साहब,
सुधार के नाम भन्यो सर?
म नेसनल टिमको
तपाईँ पल्टनको हो, तपाईँ त खास कुरो हो नि त। ल नेपालमा आउनुभयो, यस्तो भेटघाट गरिन्छ, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँ यस्तो छ भेटघाट गर्न पाओस् है सर।
हुन्छ सर, thank you sir.
बधाई छ उहाँलाई है।
ल बाबु जय गर, ल एकदम राम्रो गर्नु है चेलाहरू, ल ल भविष्यमा झनै राम्रो गर्दै जानु।
कुन कम्पनीको म पनि अल्फा कम्पनी हो, जिन्दगीभरि अल्फा कम्पनी बसेर अल्फा कम्पनीको सुबेदार क्याप्टन चन्द्रमान गुरुङ अल्फा कम्पनीमा जब पनि अल्फा, पेन्सन पनि अल्फा कम्पनी आएको।
हामीले एउटा सानो मायाको चिनो लिएर आएको छौँ र हामीले आशा गर्छौँ कि हाम्रो साहबले पक्का पनि खुला दिलले एक्सेप्ट गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ भन्ने कुरा।
हजुर हजुर।
ल ल एसएम शोकबहादुर राजकोटी साहब यहाँ सबैले चिन्नु भएको छ छैन? सबैले चिन्नु भएको छ। त उहाँलाई पनि एउटा सानो मायाको चिनो प्रदान गरिरहेको छु। आशा छ साहबले लिनुहुन्छ। अब अन्त्यमा हामीले हाम्रो साहबले केही, सिओ साहबले केही बोल्नुहुनेछ, दुई चार शब्द बोलेर हामीलाई अरू हौसला बढाउनुहुनेछ भन्ने आशा गर्दै साहब प्लिज।
चलो, हाम्रो काठमाडौँ भूपू मान्डले परिवार, यो काठमाडौँ भूपू मान्डले परिवार एसोसिएसनको सुबेदार मेजर हकी क्याप्टन चन्द्रभान साहब, सुबेदार एन्ड काउन्टिङ सुबेदार मेजर भूषण साहब एन्ड उहाँको पुरा सञ्चालक समिति, हाम्रो भुपू साहबहरू, गुरुजीहरू, भाइहरू, आज तपाईँहरूले यो काठमाडौँमा अलि शामको बेलामा यति भव्य आयोजन गर्नुभएको छ। बहुत बहुत आभारी छु तपाईँहरूको म। धेरै बिल्कुल पनि मैले यति एक्सपेक्टेड गरेको थिएन। जबदेखि सनौली बोर्डर क्रस गर्नुभएको छ, मेरो खुट्टा भुइँमै छैन। कहिले राइट फ्रम बुटवल, चितवन, पोखरा, अहिले काठमाडौँ। सेड्युल पनि त्यस्तै पल्टनले बनाएको र त्यही हिसाबले त्यही हाई स्ट्यान्डर्डमा हाम्रो सबै एसोसिएसनको भुपुहरूले यति राम्रोसित माया दिएर स्वागत गर्नुभएको छ पुरा स्टेको टाइममा। बहुत बहुत धन्यवाद। तपाईँ पनि आफ्नो तर्फबाट एउटा जस्तो काठमाडौँ भुपू मान्डले परिवार एसोसिएसन छ, उहाँले भी हामीलाई एउटा लेटर या करेस्पोन्डेन्स कुछ गर्नुपर्छ। सो यहाँको पनि हामी एड्रेस हाम्रो एड्रेस लिस्टमा सामेल गरिहाल्छ। सो पल्टनको जति पनि यस्तै स्पेसल बिहाहरू वगैरह हुन्छ, तपाईँको पासमा टाइम टु टाइम आफै ड्रिल बतौर आइहाल्छ, होइन? सो ताकि पल्टनको जो पनि इभेन्ट्सहरू भइरहेछ वो तपाईँहरूलाई थाहा लाग्छ र तपाईँहरूको कुछ खास खबर छ, खुस खबर छ, हामीलाई थाहा लाग्छ। कुछ एक पर्सनल इभेन्ट वगैरह हुन्छ जसमा पल्टनदेखि अगर कुछ इन्टरफेयर गर्ने, पल्टनदेखि कुछ अगर एक्सन लिने त्यो हामी गरिसक्छ। त यो मेलमिलाप बढाउनेवाला कुछ एक इनिसिएटिभ हामीले पल्टनको लेभलमा लिनुभएको छ। र फेरि एकचोटि, फेरि एकपटक भूतपूर्व मान्डले परिवार काठमाडौँ एसोसिएसन होइन, तपाईँको साहबहरू, सञ्चालक, पुरा समिति, हाम्रो रीतिरिवाजको हिसाबले, दस्तुरको हिसाबले तपाईँलाई जय।
जय हरि साहब। ल अहिले चाहिँ हाम्रो ड्रिङ्क सिओ साहबद्वारा जय हरि भइसकेको छ।
ल आज चाहिँ मेरो पल्टनको टिका गाउँलेसँग नि भेट भएको छ आज हो। एकदमै मेरो गाउँको टिका गाउँले भाइ हो, ऊ पनि साहबसँग आउनुभएको रहेछ। हाम्रो हल्का फुल्का ड्रिङ्क चल्दैछ अहिले, एकछिनपछि हामी सबै जोसिएर फेरि डान्स गर्छौँ है। भर्खर भर्खर सबैजना तात्तिँदैछौँ। यो चाहिँ एकछिनपछि यो पिएपछि हामी तात्तिएर डान्स गर्नलाई सजिलो हुन्छ हो।
यो त हाम्रो त हो।
सबैजनाको चाहिँ अनि हाम्रो सिओ साहबसँग यता प्रकाश भाइ पनि आएको रहेछ। प्रकाश भाइसँग नि भेट भयो आज, एकदमै खुसी लाग्यो हो। ल आज चाहिँ हाम्रो पल्टनको दुईजना भाइहरूसँग पनि भेट भयो, एकदमै रमाइलो भइरहेछ आज। पल्टनको भाइहरूसँग भेट्न पाउँदा एकदमै खुसी महसुस भइरहेछ
आज धेरै पछि भेटघाट भयो, धेरै लामो ड्युरेसनको पछि धेरै खुसी लाग्यो हामीलाई पनि।
एकदमै। अहिले चाहिँ हाम्रो पल्टनको कमान अधिकारी साहब सबै भुपूहरूसँग सबैको टेबलमा जाँदै सबैसँग गफ गर्दै भेटघाट गर्दै हुनुहुन्छ।
ए चार्ली त थुप्रो छ यहाँ, पुरा चार्ली चार्ली छ त। मिने साहब पनि हो चार्ली हो। चार्ली कोही हो कि हजुर त देहरादुन
तपाईँ अब हाई ब्रिगेडियर पैसा तपाईँ आउनुपर्छ साहब।
हो भन्छ।
साहब भन्नु यहाँ आउनु यति चाहिँ सबै पर्सनल कम्पिटिसन यति दिनुपर्छ, यति कोसिसमै हामी त्योबाट हामी दिनेश साहब हामी कुरा गर्छौँ नि हाम्रो ग्रुपमा साहब।
तपाईँ आइटीवाला हो त 4 ठाउँमा
अब मिनुको घरमा चाहिँ यसो,
4 ठाउँमा
मिनुको घरमा चाहिँ यसो तपाईँ परेन।
खुट्टा हो।
चार्ली कपुर सर, ए सुन्नु न, चार्ली कपुरको।
मेरो धेरै मैले त्यही भन्नु।
हामी यहाँ काठमाडौँमा भएको हाम्रो भुपूहरू हामी बेला बेलामा भेट भइन्छ, रमाइलो हुन्छ। जे होस् जति पनि दुःख कष्टहरू छ यसरी भेट हुन पाउँदा एकदमै सबै दुःख कष्टहरू भुलिन्छ, होइन र साहब? होइन, एकदमै रमाइलो भएको छ आज सबैजना भेटेर यसरी बस्न पाउँदाखेरि। अहिले चाहिँ सबैजना हल्का हल्का झ्याप भएको अवस्था छ। अब एकछिनपछि डान्स हुन्छ हाम्रो, एकछिनपछि फेरि यस्तो खतरा डान्स हुन्छ साथीहरू है। मेरो भिडियो हेर्दै गर्नु होला। ल अहिले चाहिँ हाम्रो ड्रिङ्क हल्का डान्स प्रोग्राम सकिएर अहिले चाहिँ हाम्रो डिनर चल्दैछ। अहिले हाम्रो पल्टनको कमान अधिकारी साहब अनि साहबहरू सबैले आजको डिनर लिँदै हुनुहुन्छ। ल आजको हाम्रो डिनर जयहरी भएको छ। हाम्रो कमान अधिकारी कर्नल डी वारङ साहबद्वारा आजको डिनरको जयहरी गरिसक्नु भएको छ। साहब रोटी लिनुहुन्छ बहिनी? यता साहबले दिनुहुन्छ। हुन्छ हुन्छ म्याम। सबैजनाले आफ्नो आफ्नो डिनर लिँदै हुनुहुन्छ। ल यता पनि हाम्रो दिपक गुरुजी हरि साहबले डिनर लिँदै हुनुहुन्छ है। हुन्छ साहब। यता मेरो पनि डिनर आइसकेको छ। हुन्छ हुन्छ म लिन्छु। ल यता हाम्रो पल्टनमा हाम्रो साहबसँग आउनुभएको भाइहरूले पनि खाना लिँदै हुनुहुन्छ है। हजुर साहब।
यो एउटा रेजिमेन्ट एले 2025 सालले सबैको लागि एउटा क्याप बनाएको छ।
धन्यवाद सर, एकदम सम्झनाको लागि।
यो जय गुरु
ल जय गुरु साहब।
एन्ड हजुरको भूतपूर्व सैनिक बाल्य परिवार हाम्रो काठमाडौँ एसोसिएसनको लागि पल्टनको तर्फबाट एउटा
धन्यवाद साहब।
जस्तो क्याप हजुरलाई पनि पल्टनको तर्फबाट एउटा क्याप छ। यो सबैलाई यही हजुरहरू आउनु भएको छैन, त्यो पनि यो हजुरको एउटा पल्टनको तर्फबाट सानो मेमोरी।
हाम्रो शिक्षा हो किन, हो किन, हो किन? हाम्रो शिक्षा हो किन, हो किन, हो किन? हुनै पर्छ।
हो कि होइन? हो कि होइन? हो कि होइन?